सूचना प्रविधिको विकास गर्नका निम्ति सूचना प्रविधि प्रतिष्ठानको पनि आवश्यकता पर्दछ। यतातिर यो कार्यक्रमकै माध्यमबाट म के भन्न चाहन्छु भने यो यावत विषयमा हाम्रो सरोकारवाला सँगसँगै प्रदेश सरकारका प्रमुख मुख्यमन्त्रीजी हुनुहुन्छ। म यही कार्यक्रमका माध्यमबाट पनि भन्न चाहन्छु, यस क्षेत्रका यदि सर्वाङ्गीण समुचित समग्र विकास हामी चाहन्छौँ भने यसका निम्ति एउटा प्रतिष्ठान, एउटा अध्ययन केन्द्रको आवश्यकता छ। त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु।
जुन कम्पनीहरू हाम्रै नेपालबाट चाहिँ अमेरिका गएर काम गरिरहेको थियो, तर अहिलेको समयमा ती सारा कम्पनीहरू नेपाल, अमेरिका, इङ्ल्यान्ड अथवा अस्ट्रेलिया जहाँ भए पनि अब ब्याक होम आइरहेछ र यहाँबाट काम गरेर काम गरिरहेछ। त्यहाँ अमेरिकाको कस्टिङ मलाई लाग्छ 25% पनि त्यहाँको कस्टिङ र यहाँको कस्टिङमा 75% सेभिङ हुन्छ जस्तो लाग्छ मलाई। र त्यो कम्पनीलाई अब इन्डियासँग टाइअप गरिदिए पछाडि झन् इन्टरनेसनली मार्केटमा अहिले चाहिँ इन्डियन IT कम्पनीहरूको अलिकति बढी नै डिमान्ड भएको हुनाले हाम्रो नेपाली कम्पनीहरूलाई इन्डियन कम्पनीसँग टाइअप गरेर वर्ल्डमा हामी आफ्नो सेवा बेच्न सक्छौँ। र सबभन्दा खुसीको कुरो के हो कि हामीसँग भएका युथ जेनेरेसन र सस्तोमा पाउने जेनेरेसन जुन हामीसँग युथ छ, जो कि वर्ल्डको कुनै कुनामा यति सस्तोमा यति युथ छैन, जो एभिडेन्स ल्याउन मात्रै युज गरिरहेको छौँ हामी। अब यही देशबाट यही IT sector यस्तो हो जो कि एउटा बिल्डिङमा हजारौँ हजार मान्छेलाई हामी रोजगार सिर्जना गरेर अगाडि बढाउन सकिन्छ। त्यसका लागि हामीले भलै हामीसँग फन्ड कम भए तापनि बिस्तारै स्टार्ट होस् भनेर हामीले यसपालिको बजेटमा IT पार्कको कन्सेप्ट राख्यौँ, हामीले इनोभेसन सेन्टरको कुरो राख्यौँ, हामीले स्पेस सेन्टरको कुरो राख्यौँ कि हामी त्यहाँ बिस्तारै बिस्तारै भए तापनि हामी स्टार्ट गरौँ। मैले त इभन कति कम्पनीसँग अफर गरेँ, ए तपाईँहरू आउनुहोस्, यहाँ कम्पनी खोल्नुहोस्, हामीले लजिस्टिक के सपोर्ट गरिदिनुपर्छ हामी गर्छौँ। त्यहाँ ट्रेनिङदेखि लिएर यहाँ पढेलेखेका युवाहरू जुन ग्रेजुएसनमा पढिरहेछ अथवा जो इन्टरमा पढिरहेछ उहाँहरूलाई चाहिँ एउटा सानो ट्रेनिङ दिएर आइटीको एक्सपर्टमा चाहिँ पढाइ एक ठाउँमा छ, फेरि काम गर्ने बेलामा सिस्टम एक ठाउँमा छ। त्यसकारण चाहिँ तिनीहरूलाई वर्क कसरी गर्न सकिन्छ भनेर त्यो ट्रेनिङ गरेर पार्ट टाइम तपाईँले त्यहाँबाट उसलाई चाहिँ रोजगार पनि सिर्जना गर्न सक्नुहुन्छ र तपाईँहरूलाई इन्टरनेसनल मार्केटमा सस्तोमा मेटेरियल बनाएर बेच्नको लागि तपाईँले सस्तोमा पठाउन सक्नुभयो भने तपाईँकोमा क्वालिटी छ भने त्यो लिन सक्छ र तपाईँको प्रोडक्सन कस्टै सस्तो भइहाल्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यसमा चाहिँ नेपाल र नेपालमा पनि मधेस त्यो हब बन्न सकिन्छ। त्यसका लागि हामी सरकारको पक्षबाट र IT कम्पनीहरूको पक्षबाट जोइन्ट भेन्चरिङ गरेर अगाडि बढे पछाडि यहाँ ठुलो स्कोप हुन सक्छ। त्यसकारणमा म जहिले पनि IT सेक्टरको लागि पोजिटिभ छु। र अब अहिले हाम्रो देशै भनौँ पछाडि कपी पेस्टमा बढी चलिरहेछ। संविधान बनाउनु पर्यो भने कपी पेस्ट गरिदिने, बिल्डिङको डिजाइन गर्नु पर्यो भने कपी पेस्ट गरिदिने। अब आर्किटेक्ट डिजाइन छ, त्यो डिजाइन कपी पेस्ट गर्दा गर्दा कहीँ त मिस्टेक हुन्छ। अब बिल्डिङको कुनै बिल्डिङको 14 फ्लोरको थियो, त्यसको कपी पेस्ट गरेर 7 फ्लोरमा ल्याएको छ, तर मिस्टेकले त्यो बिल्डिङको लिफ्ट चाहिँ 14 फ्लोरकै बसिहाल्यो। कपी पेस्ट गर्दाखेरि त कतै न कतै त डर त भइहाल्छ। अब त्यही हिसाबले हामी भन्छौँ पेपरलेस सिस्टम ल्याउँ। हामी आफ्नो अफिसमा क्याबिनेटमा मलाई लाग्छ यो 62 70 75को हाराहारीमा नेपाल प्रहरीमा पनि आयो, सबै जिल्लामा पेपरलेस वर्क स्टार्ट गरौँ। जिल्लामा इन्ट्री गर्दाखेरि त्यहीँ चाहिँ पेपरलेस इन्ट्री आइटीबाट गरेर। तर हामी यो कन्सेप्टहरू ल्याउँछौँ तर हाम्रो म्यान पावर हुँदैन। हामीसँग मान्छे जुन छ, चाहे त्यो पोलिटिसियन होस् अथवा ब्युरोक्रेट्स होस्, सबैले आजको डेटमा पनि IT चलाउन सकिँदैन। अब नयाँ लोकसेवाबाट पढेका मान्छेहरूले कम्पलसरी IT बुझेको हुनुपर्छ भनेर त्यो छ भन्दाखेरि योभन्दा अगाडिको अहिले पनि धेरैजना IT friendly छैन। अब त्यहाँ IT friendly नभएको कारणले अब उसको पेपरलेसको हामीले काम गरिरहेको छौँ, त्यहाँ पठाइसकेका छौँ। पठाइसक्दाखेरि अब त्यहाँ उसलाई पढ्नै आउँदैन, त्यहाँबाट खोल्नै आउँदैन।
अनि फेरि फोटोकपी प्रिन्ट गरेर उसलाई दिए पछाडि सबैले भन्छ मलाई पनि फोटो प्रिन्ट गरेर दिनुहोस्। अनि यहाँ पेपरलेस कहाँ भयो, झन् सरकारको लोड बढ्यो, एउटा आइटीको लोड त छँदैछ र पेपरलेसको पेपरको प्रिन्ट गरेर फेरि दिए पछाडि फेरि दुइटै कस्टिङ भन्दाखेरि अघि नै प्रेजेन्टेसन पनि भयो हाम्रो कि सबै मन्त्रालयले पनि गरेर इन्टिग्रेटेड प्रोग्रामिङ गर्दै गर्दैन, सबै मन्त्रालयले, सबै अफिसले, सबै इभेन स्थानीय पालिकाले सबै आफ्नो आफ्नो बेग्ला बेग्लै। अब म एउटा सफ्टवेयर डेभलपर भएँ, थोरै बनाएँ, कहीँबाट त्यो सफ्टवेयर भएको छ, त्यसमा थोरै मोडिफिकेसन गरेर त्यो लिएर झोलामा लिएर मैले स्थानीय पालिका भयो अथवा चाहिँ अफिस भयो धान सुरु गरिदिएँ। त्यहाँबाट चाहिँ अब चाहिँ यो मेरो सफ्टवेयर हो, यसलाई लिइदिनु पर्यो, यसलाई लिइदिए पछाडि अब त्यो हुन्छ। अब त्यो सफ्टवेयर अफिसहरूमा मात्रै किन्ने काम मात्रै भइरहेछ, युटिलाइजेसन गर्ने काम भइरहेछ छैन। किनभने हामी त्यतातिर सोचै गरेका छैनौँ। हामीले सफ्टवेयर डिजिटलतिर सोचेका छौँ तर काम गर्नतिर हामीले सोचेका छैनौँ। त्यसकारण चाहिँ हाम्रो ग्रास रुटतिरबाट नै, ग्रास रुटबाटै हामी जानुपर्छ। अब एआईको जमाना आइसकेको छ, सबै थोक हामीले संसारको जे पनि खोज्नको लागि त्यहाँ चाहिँ अब भइरहेछ। त्यसकारण चाहिँ यो डिजिटल्ली जरुरी छ, तर इन्टिग्रेटेड रूपमा चाहिँ जरुरी छ। सबै थोक त्यहाँ चाहिँ भइदिए पछाडि मात्रै त्यहाँ एक आपसको इन्टरकनेक्ट भए पछाडि त्यहाँबाट गर्न सकिन्छ। र यो म यसबाट एकदम सहमत छु कि अबको जमाना, अब जब युद्धमा पनि आइटीको बिना IT युद्ध हुँदैन भन्दाखेरि विभिन्न आइसकेको छ, उता बम खसालिरहेछ, त्यहाँको भिडियो आइरहेछ, मिसाइल दागेको छ, ड्रोन दागेको छ, उसलाई एन्टी मिसाइलले उसलाई चाहिँ उ गरिरहेछ, सबै आइटीको ऊ भइरहेछ। आइटीमा हामी हरेक चिजमा IT आइसकेको छ, रोबोटहरू आइसकेको छ, सबै थोक आइसकेको छ भन्दाखेरि त्यसलाई चाहिँ हामी कसरी अगाडि बढ्ने त्यो प्लानका साथ। त्यसमा म पुनः के भन्न चाहन्छु, हामी पोलिटिसियन एक्सपर्ट होइन, हामी एउटा नीति नियम बनाउने हो। एक्सपर्टिज तपाईँहरूसँग छ, त्यो राम्रो एक्सपर्टिजलाई त्यो पोलिटिसियनसँग जोडेर एउटा राम्ररी पोलिसी कसरी बन्ने र कसरी ड्राइभ गर्न सकिन्छ त्यतातिर फोकस गरेर हामीले काम गरायो भने मलाई लाग्छ पक्कै हाम्रो राम्रो हुन्छ। नभए सिस्टम कस्तो छ, हाम्रो शिक्षा मन्त्रालयले इमिस इन्ट्री गराउँछ, विद्यार्थीहरूको सबै सरकारी विद्यार्थीहरूको इमिस इन्ट्री गराउँछ। सरकारी स्कुलमा इमिस इन्ट्री छ, विद्यार्थी कहाँ पढिरहेछ भने प्राइभेट स्कुलमा पढिरहेछ, इमिस काउन्टिङ यहाँ भइरहेछ। त्यो इमिसको हिसाबले त्यो सरकारी स्कुलमा चाहिँ खाजा भत्ता गइरहेछ, स्कुलको ड्रेसको भत्ता गइरहेछ, बुकको भत्ता गइरहेछ, त्यहाँका हेडमास्टरले त्यो गरिरहेछ र सरकारी प्राइभेट स्कुलमा त्यो विद्यार्थीहरू पढिरहेछ। त्यो स्टुडेन्टको ट्र्याकिङको कुन सिस्टम हुन्छ, कसरी त्यो मोनिटर गर्न सकिन्छ, कसरी त्यसलाई हामीले एकीकृत गर्न सकिन्छ, त्यो तपाईँहरूको एक्सपर्टिज हो। त्यो तपाईँहरूको एक्सपर्टिजबाट राम्ररी कसरी गर्न सकिन्छ, वर्ल्ड कहाँदेखि कहाँ गइसकेको छ, त्यो वर्ल्डको कपी हामीले एक्सपर्टिज त्यहाँ बुझाउनु पर्यो। बुझाएर त्यसलाई पोलिसीमा राखेर हामीले इम्प्लिमेन्टेसनतिर गयो भने मलाई लाग्छ पक्कै हाम्रो चाहिँ देश एकदम छिटो अगाडि बढ्न सकिन्छ। अब अघि चाहिँ कुरो आयो सबै यो कम्पनीहरूको नेट प्रोभाइडर, मोबाइल प्रोभाइडर, सबै प्रोभाइडर, चाहे त्यसमा एनटिसी होस्, चाहे एनसेल होस्, चाहे वर्ल्डलिङ्क होस्, चाहे सिबिसी होस् अथवा एक्स्ट्रा एक्स्ट्रा जो जे कम्पनी छ सबै होस्। तर आजको डेटमा म भन्छु सबै कम्पनीले हामी नेपालीलाई ठगिरहेछ। 4G 5G को सेवा दिइरहेछ भनेको छ, 5Gमा चेन्ज गराउनुहोस्, तर सेवा हातमा मोबाइलमा त्यो त एक्टिभेट भइसकेको छ, तर 2G पनि आउँदैन कुनै ठाउँमा। त्यो ठग भयो कि भएन, ठगी भयो कि भएन? यहाँ मध्य प्रदेशमा तपाईँ 8 जिल्ला ट्राभलिङ गर्नुहोस्, बर्दिवासदेखि पर्सासम्म तपाईँको मोबाइलै लाग्दैन, नेटवर्कै हुँदैन। केही आपद विपद परिहाल्यो भने कसलाई कन्ट्याक्ट गर्ने, कसरी कन्ट्याक्ट गर्ने? न त नेट चल्छ, न त मोबाइल डाटा चल्छ, न त कुनै नेटवर्क हुन्छ। कसरी त्यसलाई गर्ने भन्दाखेरि 8 डिस्ट्रिक्ट तपाईँले ट्राभल गर्दाखेरि तपाईँको न त मोबाइल लाग्छ, न त तपाईँको इन्टरनेट चल्छ, न त केही चल्छ। तपाईँले मन्थली प्याकेज लिनुभएको छ, मन्थली प्याकेजमा त्यो घन्टा त्यो our utilisation भयो कि भएन, त्यसको तपाईँले पैसा त तिरिसक्नु भएको छ, त्यसको तपाईँले सेवा पाउनुभयो कि पाउनु भएन, त्यसको कहाँ छ लेखाजोखा, कसले गरिरहेछ लेखाजोखा?
त्यसकारण चाहिँ अबको त्यसमा पनि हामीलाई ध्यान दिनुपर्छ, त्यसमा पनि हामीले आफ्नो दिने सेवालाई चाहिँ विस्तार गर्नुपर्छ, मेरो त्यति भनाइ हो। र अब मेरो काठमाडौँको आजै प्रोग्राम भएको को कारणले अब त्यहाँ पनि जानुपर्नेछ र आज तपाईँहरूसँग पुरा दिन बस्न नसकेको कारण क्षमा प्रार्थी छु, किनभने तपाईँहरूको आज यहाँ बसाइबाट धेरै कुरो सिक्न पाइन्थ्यो। तथापि हाम्रा डाक्टर सोहनजीहरू हुनुहुन्छ, शिलाजीहरू हुनुहुन्छ, उहाँहरूले नीति आयोगबाट धेरै कुरो यहाँबाट लिएर गएर हामीलाई पछि चाहिँ पढाउने काम गर्नुहुन्छ उहाँहरू, हामी पढ्नेछौँ उहाँहरूबाट। र कसरी मधेस प्रदेशलाई अगाडि बढाउने त्यो डाइरेक्ट क्यानसँग हामी एट्याच भएर त्यो इन्टिग्रेटेड त्यो पोलिसीमा तपाईँहरूको सपोर्ट आओस्, न कि डिफ्रेन्ट डिफ्रेन्ट वेबाट डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले त्यो आए पछाडि मलाई लाग्दैन यो डिजिटलमा हामी यस्तै बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छौँ तर आउटपुट आउँदैन। त्यसकारण चाहिँ सबैजनाले यो भन्छ कि जति डिस्कसन हुन्छ, पूर्व जमानामा कहावत थियो, मलाई लाग्छ यही संवादलाई त्यतिखेर समुद्र मन्थनको कुरो राखेको थियो, समुद्र मन्थनबाट विष एकातिर र अमृत एकातिर, यो पनि समुद्र मन्थनै हो। यहाँबाट चाहिँ राम्रा राम्रा आइटीका कुराहरू कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ, त्यो अमृत चाहिँ दिनु होला, विष चाहिँ उतै लानु होला भनेर मेरो भन्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।